हेलो साथीहरू, नमस्ते सबैलाई। हिजो बिहिबारको दिन वाच लिस्टहरू केही राखिदिन्छु भनेको थिएँ, हिजो बेलुका मैले भ्याइनँ र राखिनँ। सो आज साथीहरूलाई केही स्टकहरू हेर्नको लागि, वाच लिस्टको लागि, यो कुनै बाई सेल रिकमेन्डेसन होइन, तपाईहरुले यसमा थप आफ्नो अध्ययन गरेर मात्र लगानी गर्नुहोला। र जो साथीहरू नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। मार्केटको बारेमा भन्नुपर्दा मार्केटले डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ भने सँगै 2898 को देखि 2926 को रेसिस्टेन्स जोनको नजिक पनि छ। यो इन्टायर एरिया चाहिँ हाम्रो रेसिस्टेन्स जोन हो, यहाँबाट केही सप्लाई आउने सम्भावना रहन्छ। र पछिल्लो पटक मार्केट हेर्ने हो भने भोल्युमसहित मार्केटमा वृद्धि भएको छ र फन्डामेन्टल स्टकहरू चलेका छन्। मैले तपाईहरुलाई लामो समयदेखि फन्डामेन्टल र हाई क्याप स्टकहरूमा लगानी गर्नको लागि सुझाव दिँदै आएको थिएँ र अहिले हाई क्याप राम्रो फन्डामेन्टल स्टकहरू राम्रो बढिरहेका छन्। सो मार्केटलाई सरसर्ती हेर्ने हो भने अब यो एक दुई दिनमा ब्रेकआउट दिने तर्खरमा देखिन्छ, भोल्युमसहित बढेको छ, डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ भनेपछि अब हिजो ठुलो अङ्क र भोल्युमसहित बढेको बजार भोलिको दिनमा नघट्न पनि सक्छ। जुन रफ्तारले बढेको छ मार्केट नघट्न पनि सक्छ, तर दुई चार अङ्कले यो कुनै पनि जोनबाट मैले तपाईहरुलाई मार्क आउट गरिदिएको छु, 2900 देखि 2930 को आसपाससम्मबाट एक दुई दिन मार्केट घट्यो अथवा 2800 को आसपाससम्म आयो भने त्यसलाई हामीले नकारात्मक रूपमा लिनुहुन्न। यो बेला घटेको बेलामा किन्न पाइने भयो भनेर स्टकहरू छानेर लिन सकिन्छ। र यो जोनलाई ब्रेकआउट दियो भने पनि अर्को हामीसँग महत्त्वपूर्ण रेसिस्टेन्स जोन छ जुन 3000 को आसपासमा छ। 3000 को आसपासमा यो कुनै पनि जोनमा चाहिँ केही न केही रेसिस्टेन्स लिन्छ मार्केटले। सो त्यो बेला अलिकति तपाईहरुले राम्रो बढिसकेको छ मुनाफा लिएर अलिकति सस्तो प्राइसमा लिन पनि सक्नुहुन्छ, होइन भने तपाईहरु वेट गरेर नयाँ हाईहरूको मजा लिन पनि सक्नुहुन्छ। तपाईहरुको आफ्नो खुबी जेमा छ त्यसैमा लाग्नु होला। तपाईहरु सर्ट टर्ममा गर्न जान्नुहुन्न भने चुप लाएर बस्दा राम्रो, बरु केही समय बढेपछि अलिकति लामो समयपछि राम्रो मुनाफा लिएर निस्किँदाखेरि राम्रो हुन्छ। सो मार्केटको बारेमा यति नै भने, मार्केट एकदम राम्रो देखिएको छ। यदि कुनै दिन आइतबार अथवा सोमबार अथवा यो आउने हप्ता कुनै दिन 2-3 दिन घट्यो, अलिकति तल आयो भने त्यस्तो आत्तिहाल्नु चाहिँ पर्ने छैन, बरु घटेको बेलामा सस्तोमा पाइयो भनेर साथीहरूले स्टकहरू चुज गर्न सक्नुहुन्छ है त। र अब कुरा गरौँ हाम्रा वाच लिस्टको बारेमा। मैले सुरुमा लिएर आइदिएको छु KSBBL, जुन चाहिँ पछिल्लो समय हेर्नुहुन्छ भने राम्रो मुनाफा दिएको छ र अहिले क्लोजिङ बेसिसमा यसले आफ्नो रेसिस्टेन्स जोनलाई ब्रेकआउट दिइसकेको छ, तर विकको हिसाबमा हेर्ने हो भने रेसिस्टेन्स जोन भित्रै बसेको छ भनेपछि भोलिका दिनमा सानो अङ्कले वृद्धि भइहाल्दाखेरि पनि ब्रेकआउट दिने तर्खरमा छ, भोल्युमसहित बढेको छ। यदि यो जोनमा एउटा दुईटा क्यान्डल घट्छ भने तपाईहरुलाई यो घटेको बेलामा लिने मौका हुन्छ, होइन घट्दैन ब्रेकआउट दिन्छ भने पनि तपाईहरुले लिनुस्। यदि लिएपछि घटिहाल्यो भने अलिकति तलतिर एभरेजिङ गर्न सक्नुहुन्छ, तर भोलिका दिनमा राम्रो सम्भावना बोकेको स्टकको रूपमा लिन सकिन्छ। राम्रो चार्ट प्याटर्न छ, ब्रेकआउट हुने तर्खरमा छ र तपाईहरुले आफ्नो थप अध्ययन गरेर यो SKBBL हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को SADBL छ, जुन यो पनि भोल्युमसहित कारोबार भइरहेको छ, रेसिस्टेन्स जोनमा पुगेर रेड क्यान्डल बनेको छ। यदि आइतबार घट्छ, सोमबार घट्छ भने त्यो घटेको प्राइसमा तपाईहरुले लिन सक्नुहुन्छ। यदि धेरै घट्यो भने यो 435 को आसपासमा आउन सक्छ, तपाईको भाग्य बलियो रहेछ भने, नत्र यहाँ नआउन पनि सक्छ। सो घटेको बेला बिस्तारै लिने र माथि जाँदाखेरि प्रफिटको इन्जोय गर्ने, ब्रेकआउटको तर्खरमा छ। अब यो रिटेस्ट पछि पक्कै पनि ब्रेकआउटमा जाने सम्भावना धेरै देखिन्छ र यसले अब यहाँबाट ब्रेकआउट गर्दाखेरि अल टाइम हाई ब्रेकआउट हुने सम्भावना एकदम धेरै छ। भोल्युमसहित राम्रो स्टक छ र अहिले पछिल्लो समय राम्रो बढिरहेको छ भनेपछि तपाईहरुले यो स्टकमा पनि आफ्नो अपर्च्युनिटीहरू खोज्न सक्नुहुन्छ। त्यसै गरी फाइनेन्स सेक्टर लामो समय घटेपछि अहिले माथिल्लो जोनमा र केही भोल्युमसहित कारोबार भइरहेको छ। यसमा तपाईको आइतबार सोमबारै माथि जान पनि सक्छ, केही समय रहन पनि सक्छ। अस्ति एकजना सरले यस्तै स्टक अर्को एउटा सोध्नु भएको थियो, मैले यस्तै एरिया भन्दै थिएँ, केही समय रहन पनि सक्छ, भोलि नै ब्रेकआउट हुन पनि सक्छ भनेको, नत्र नभन्दै भोलिपल्टै ब्रेकआउट भएको थियो। तपाईँहरूले लाइभ टाइममा हेर्नु भएको छ भने अथवा नत्र त्यो भिडियो गएर हेर्न पनि सक्नुहुन्छ। त्यस्तै हुन सक्छ, यो भोलिकै एक दुई दिनमै ब्रेकआउट हुन पनि सक्छ, केही समय यो ठाउँमा रहेर माथि जान नि सक्छ, तर माथि जान्छ। फाइनेन्स सेक्टरमा यो पहिला पनि राम्रो पैसा छिरेको हो, धेरै साथीहरू फसेका छन्। सो खेलाडीले पनि अब एकपल्ट प्यानिक सेलिङहरू सबै आइसकेको छ र एकुमुलेसन यो ठाउँमा राम्रै भएको हुनसक्छ। सो एक राउन्ड यो पनि माथि केही नभए पनि 1300 हजारको आसपासमा पुग्न सक्ने सम्भावना भएको स्टक हो र तपाईहरुले बिस्तारै यसलाई लगानीको अपर्च्युनिटी खोज्न सक्नुहुन्छ। त्यसै गरी अर्को एसएफसीएल। एसएफसीएलले चार्ट प्याटर्न पनि राम्रो बनाएको छ र पछिल्लो टाइम भोल्युम पनि राम्रो आइरहेको छ, ग्रिन भोल्युमहरू राम्रो परिरहेको छ र यसले एउटा रिटेस्ट गरेर माथि नयाँ हाईको श्रृङ्खला सुरु गरिसकेको छ भनेपछि यो रिटेस्ट पछि माथि लागेको बेला छ र इन्ट्रीको लागि पर्फेक्ट टाइम छ। तपाईहरुले यसमा पनि इन्ट्री लिन सक्नुहुन्छ। लिएपछि केही घट्छ भने अलिकति तलतिर 500 को आसपास, 525 को आसपास आउन सक्छ, त्यो बेला प्यानिक नहुने। सो तपाईहरुले यसमा पनि अपर्च्युनिटी खोज्न सक्नुहुन्छ। त्यसै गरी अर्को होटल सेक्टरबाट लिएको छु। होटल सेक्टरमा सिजिएच तपाईहरुले पछिल्लो समय हेर्नुहुन्छ भने ठुलो भोल्युमसहित कारोबार भएको छ। लामो समय कन्सोलिडेसनमा बसेर अहिले भोल्युमसहित ब्रेकआउट भएर यो कन्सोलिडेसनलाई ब्रेकआउट दिएपछि रिटेस्ट गरेर पनि माथिल्लो नयाँ हाईहरू बनाउने तर्खर गर्दै भोल्युमसहित कारोबार भएको छ भनेपछि तपाईहरुले होटल सेक्टर चल्दाखेरि यो स्टकहरू राम्रै बढ्ने सम्भावना देखिन्छ। सो यो स्टकहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को होटल सेक्टरमै सिटी होटल फन्डामेन्टल्ली भन्ने हो भने अरूभन्दा कमजोर छ, तर पनि लो क्याप छ, पहिला पैसा फसेको छ यसमा खेलाडीहरूको। सो एक लट यो पनि बढ्न सक्ने देखिन्छ। लामो यो कन्सोलिडेसन पछि अहिले ब्रेकआउट भइसकेको छ र पछिल्लो समय भोल्युम पनि बढिरहेको छ भनेपछि यो स्टकमा पनि तपाईले नजर लगाउँदै गर्दाखेरि राम्रो हुने सम्भावना देखिन्छ। त्यसै गरी अर्को साहस, तपाईहरुलाई मैले ग्रुपमा पनि भनिसकेको थिएँ, जो साथीहरू ग्रुपमा हुनुहुन्थ्यो भने तपाईहरुले यो स्टकलाई लिइसक्नु भएको छ। मैले एराउन्ड 612-13 को आसपासमै भनेको थिएँ र प्रफिट पनि भइसकेको छ। सो अब यो रेसिस्टेन्स जोनको एरियामा प्रवेश गरेको छ, तर भोल्युमसहित कारोबार भएको छ भनेपछि यदि घटिहाल्यो भने पनि तपाईहरुलाई भाग्यको कुरा, सस्तोमा किन्न पाउनुहुन्छ। घटेन भने पनि यसलाई 650 देखिको आसपासदेखि तपाईहरुले इन्ट्राडे करेक्सन भयो भने 650 को आसपास अथवा 623 सम्म आउन नि सक्छ यो एरियाबाट घट्दाखेरि। सो घट्यो भने 623 देखि 50 को आसपासमा उठाउनु भयो भने तपाईहरुलाई यसमा पनि राम्रो फाइदा हुने देखिन्छ। त्यसै गरी अर्को युएमआरएच। युएमआरएच यो ट्रेन्ड लाइनलाई एकदम फलो गरेको छ र पछिल्लोचोटि पनि यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि गएको छ भनेपछि यसले केही नभए नि अघिल्लो हाईहरूको टार्गेटहरू मिट गर्छ, 780 को आसपासको मिनिमम टार्गेट मिट गर्छ। फन्डामेन्टल्ली पनि राम्रो छ र यो एकुमुलेसन भएको पनि देखिन्छ, एकुमुलेटेड छ यो स्टक। सो तपाईहरुले यो स्टकमा पनि आँखा लगाउँदै गर्न सक्नुहुन्छ। यति नै भने साथीहरूलाई, जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रा भिडियोहरू फलो गर्दै गर्नुहोला, हाम्रो ग्रुपमा जोइन हुँदै गर्नुहोला। धन्यवाद।